नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर ११ गते आइतबार, विशेष गरी देशैभरि चलिरहेको मतगणनाको पछिल्लो अपडेट, अहिलेसम्म कुन कुन पार्टीहरू अगाडि रहेका छन् त कुन कुन दलहरूको जित भएको छ, पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, घोडाघोडी नगरको जाँड पार्टीमा लफडा, प्रशासकीय अधिकृतसँग विवाद भएपछि वडा अध्यक्षले फुटाए टेबल, चितवनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आग लागि लगायत आज दिनभरिका अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। घोडाघोडी नगरको जाँड पार्टीमा लफडा, प्रशासकीय अधिकृतसँग विवाद भएपछि वडा अध्यक्षले फुटाए टेबल। सञ्चार मन्त्री कार्कीले धाँधली भयो भनेपछि रोकिएको गणना सुचारू गर्न सुनसरी 4मा सर्वदलीय बैठक सुरु। निर्वाचन आयोगको टोली काठमाडौँ फर्कियो, स्याङ्जा 2 को मतगणना अझै पनि अन्यलमा। चितवनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आग लागि। आफ्नो हारले हिन्दू राष्ट्र र विकासको सपना अधुरो बन्ने कमल थापाको चिन्ता। सिराहामा एमाले पहिलो दल, काङ्ग्रेस र माओवादी शून्य। जेलमा पुगेर रेशम चौधरीलाई भेटे प्रचण्डले। र मेक्सिकोलाई पराजित गरेसँगै अर्जेन्टिनाको अन्तिम 16मा पुग्ने सम्भावना कायमै। अब सुन्नुहोस् पूरा समाचार। घोडाघोडी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत दीपक आचार्यको सरकारी क्वार्टरमा गरिएको जाँड पार्टीमा लफडा भएको छ। घोडाघोडीका मेयर खड्क रावत, 1का अध्यक्ष घनश्याम ओझा, 4का अध्यक्ष भरत साई, 7का जगुराम चौधरी र 12का वडा अध्यक्ष रामदुलारी चौधरी पनि पार्टीमा सहभागी भएका थिए। क्वार्टर नजिकै रहेको होटेल माछाघरमा रहेका मेयर सहितका वडा अध्यक्षहरूसँग बसेर मदिरा सेवन गरेका अधिकृत आचार्य र 1का वडा अध्यक्ष ओझाबीच त्यही विवाद सुरु भएको थियो। कि तपाईँ बस्नुहोस् कि म जान्छु भनेर त्यही वडा अध्यक्षले भन्नुभएको थियो। सँगै रहेका एकजनाले भने। त्यसपछि हाकिम साहब जानुभयो। होटेलपछि आवासमा पुगेर पुनः खानपिनका लागि आग्रह गर्दै आचार्यले सबैलाई बोलाएको बताइएको छ। त्यहाँ हाकिम र एकका अध्यक्षले बियर, मेयर र 7का अध्यक्षले भोड्का खाएको बताइएको छ। अन्य दुई अध्यक्षले भने मदिरा सेवन गरेनन्। फेरि हाकिम र एकका अध्यक्षबीच घोचपेच चलेको थियो। पुराना बखेडा झिकेपछि प्रशासकीय अधिकृत आचार्यले अध्यक्षलाई अपशब्द बोलेको र सबैले सम्झाउँदा नमानेको बताइएको छ। अध्यक्षलाई आफ्नै क्वार्टरमा बोलाएर गाली गरेपछि उहाँ पनि आक्रोशमा आउनुभयो र टेबलमा खुट्टा बचार्नुभयो। त्यसपछि टेबल फुटेको हो, सँगै रहेका एकजनाले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय सुखटका प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मण साईले पनि नगरपालिकाका कार्यकारी प्रमुख साँझैबाट मदिरामा लट्ठ रहेको बताएका थिए। पार्टी चल्नुभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृत इपरका सुखटमा पुगेको बताइएको छ। गेटमा पुगेका उनलाई प्रहरी जवानले सम्झाएर फर्काएका थिए। मेयर रावतले वडा अध्यक्षलाई घोचपेच गरेपछि टेबल फोडेको बताए। आफूले चित्त नबुझेका केही कुरा मेयरलाई सोधेको प्रमुख प्रशासकीय अधिकृत आचार्यले बताए। उनले केही बेरमा पत्रकार सम्मेलन गरेर विस्तृत विवरण बाहिर ल्याउने जानकारी दिएका छन्। यसैगरी गैराती सरकारी आवासमा मदिरा सेवन गरी वितण्डा मचाएको भन्दै नेपाल कम्युनिस्ट पार्टीले घोडाघोडी नगरपालिकामा तालाबन्दी गरेको छ। कार्यपालिका बैठक चलिरहेका बेला नगरपालिकामा तालाबन्दी गरिँदा कर्मचारी र जनप्रतिनिधि भित्रै थुनिएका हुन्। मादक पदार्थ सेवन गरी सरकारी क्वार्टरमा तोडफोड गरेको लगायत 4 बुँदे माग राख्दै तालाबन्दी गरिएको छ। गिट्टी बालुवा टेन्डर नगरी मनोमानी गरेको, त्यस बापत रकम असुल गरेको, नगरपालिकामा भ्रष्टाचार बढाएको भन्दै तालाबन्दी गरिएको हो। तालाबन्दी पछि नाराबाजी समेत भएको छ। सुनसरीको क्षेत्र नम्बर 4मा शनिबार साँझबाट स्थगित मतगणना सुचारू गर्ने बारे छलफल गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सर्वदलीय बैठक बसिरहेको छ। बैठकमा मुख्य निर्वाचन अधिकृत, प्रशासन, सुरक्षा निकायका प्रमुख उम्मेद्वारहरू सहभागी रहेका छन्। यहाँ एमालेका उम्मेद्वार जगदीश कुसियत र गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार सञ्चार मन्त्री बीच प्रतिस्पर्धा रहेको छ। हिजो शनिबार साँझको अपडेट अनुसार यहाँ कार्कीले झिनो मतले लिड गरिरहेका छन्। काङ्ग्रेसको पकड मानेको क्षेत्रबाट अपेक्षित मत नखसेपछि कार्कीले धाँधली भएको भन्दै गणनाको अन्तिम चरणमा पुनः मतगणनाको माग गरेपछि विवाद सुरु भएको थियो। एमाले नेताहरूले भने गणना सकिएको मतलाई कायम गरेर मतगणनालाई निरन्तरता दिनुपर्ने बताएका छन्। गणना स्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ। सर्वदलीय बैठकमा पत्रकारलाई प्रवेश भने दिएको छैन।
मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयनका लागि भएको निर्वाचनका बेला चापाकोटमा भएको घटनाका बारे स्थलगत अध्ययन अवलोकन गर्न आएको निर्वाचन आयोगको टोली हिजो शनिबार साँझ काठमाडौँ फर्केको छ। आयोगका सहसचिव फणिन्द्र गौतमको नेतृत्व र शाखा अधिकृत सहितको शुक्रबार बिहान स्याङ्जा आएको टोली 2 दिन स्याङ्जामा बसेर फर्केको छ। टोलीले जिल्लाका सुरक्षा प्रशासन, विवादमा तानिएका मतदान केन्द्र, आन्दोलनरत राजनीतिक दलहरू लगायतसँग छुट्टा छुट्टै छलफल गरेको छ। टोलीलाई 3 दिन अर्थात् मंसिर 12 भित्र प्रतिवेदन बुझाउने समय सीमा तोकिएको छ। प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीका अनुसार आयोगको टोलीले चापाकोट पुगेर स्थलगत अध्ययन अवलोकनका साथै सम्बन्धित सरोकारवालाहरूसँग भेटवार्ता गरे। निर्वाचन अधिकृत, मतदान अधिकृत, सुरक्षाकर्मीसँग पनि भेटवार्ता गरेका छन्। मतदान सकिएको 7 दिन पुग्दा समेत स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना सुरु हुन नसक्दा स्थानीय मतदाताको आक्रोश बढेको छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नै अडानमा छन्। बिहानदेखि साँझसम्म दुवै पक्ष धरना र शक्ति प्रदर्शनमा व्यस्त रहेका छन्। मतपेटिका नगरपालिकाको भित्र बनाइएको मतगणना स्थलमा राखिएको छ। मतदान सकिएर मतपेटिका थन्काएपछि एमाले सडक आन्दोलन गर्न थालेपछि मतगणना कार्य अन्यलमा परेको छ। काङ्ग्रेसले धाँधली गरी मत खसालेको एमाले आरोप लगाउँदै पुनः मतदानको माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएको छ। मतगणना स्थल वरपर बस्दै धरना पनि दिँदै आएका छन्। तर काङ्ग्रेसले भने मतदान केन्द्रबाट मुचुल्का सहित विधिपूर्वक आएका मतपेटिका सम्बन्धित स्थानमा थन्काएपछि मतगणनाका प्रक्रिया अघि बढाउनु पर्ने भन्दै मतगणनाको माग गर्दै आएको छ। आन्दोलनरत दलहरू पक्ष र विपक्षमा अहिले सडकमा धरना एवं दबावमूलक कार्यक्रमहरू गर्दै आएका छन्। क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत रामचन्द्र शर्माका अनुसार आयोगको टोली काठमाडौँ फर्किसकेको छ। अब टोलीले उपलब्ध गराएको प्रतिवेदनका आधारमा आयोगले निर्णय गरेर काम अगाडि बढ्नेछ र आफू त्यसकै प्रतीक्षामा रहेको बताएका छन्। यसैगरी हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले स्याङ्जामा बुथ कब्जा भएको आरोप पुष्टि हुने आधार भेटिएको बताएको छ। अध्यक्ष डाक्टर इन्दिरा श्रेष्ठद्वारा जारी गरिएको विज्ञप्तिमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलले लगाएको बुथ कब्जाको आरोप पुष्टि हुने आधार भेटिएको उल्लेख गरिएको छ। सो घटनाको अध्ययन गर्न मंसिर 9 गते स्याङ्जा गएको इन्सेकको टोलीमाथि नाम नखुलेका केही व्यक्तिले गरेको अभद्र व्यवहारप्रति पनि इन्सेक देख प्रकट गरेको छ। अनुगमनका लागि इन्सेकको टोली चापाकोट नगरपालिका 5 स्थित जनसक्रिय आधारभूत विद्यालय चिठी पोखरी मतदान केन्द्रमा पुग्दा केही स्थानीयले तत्कालै फर्कन र भविष्यमा जे पनि हुन सक्ने भन्दै धम्काएको बताएको छ। घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन तथा निर्वाध अनुगमनको वातावरण तयार गर्न निर्वाचन आयोग तथा नेपाल सरकारसँग इन्सेकले आग्रह गरेको छ। मुचुल्का अनुसार मतपत्र नभेटिएको भन्दै उदयपुरको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको मतगणना रोकिएको छ। मुचुल्का गरी राखिएका 30वटा मतपेटिका खोल्दा 107 मतपत्र नपुगेपछि सहमतिको प्रयास खोजिएको छ। त्रियुगा, चौदण्डी र बेलका नगरपालिकाको 10वटा मतपेटिकामा प्रदेशसभा खको 100 मतपत्र थप भेटिएको र प्रतिनिधि सभातर्फ 107 मत नभेटिएपछि गणना कार्यमा विवाद बढेको बताइएको छ। मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीका अनुसार सहमतिका लागि 10:30 बजे सर्वदलीय बैठक बोलाइएको हो। एमालेका उम्मेद्वार मन्जुकुमारी चौधरीले मुचुल्का अनुसार मतपत्र नभेटिनुले आशंका पैदा भएको जानकारी दिएकी छिन्। उनले उक्त मतपेटिकामा प्रदेशसभाको 100 मतपत्र थप भेटिनु र प्रतिनिधि सभाको मतपत्र नै गायब हुनु शंकाको विषय भएको बताएकी छिन्। चितवन स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आगलागी भएको छ। शुक्रबार राति भरतपुर 11 भोजाड स्थित कुमारी चोकमा रहेको रासोपाको सम्पर्क कार्यालयमा आगलागी भएको चितवनका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। शनिबार सटर खोल्दा कार्यालयको कुर्सी र निर्वाचन प्रचारमा प्रयोग गरिएको फ्लेक्स प्रिन्ट जलेको अवस्थामा भेटिएको छ। बाहिरबाट ताला लागेको अवस्था देखिएको छ। एसपी अधिकारीले भने कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। आगलागी शुक्रबार राति भएको बताइएको छ। शनिबार कार्यालय खोलेर हेर्दा सामान जलेपछि सो पार्टीले घटनाबारे प्रहरीलाई जानकारी गराएको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 6 ठाउँको नतिजा आउन बाँकी रहेको छ। दोलखा, स्याङ्जा, बाजुरामा भने गणना सुरु भएको छैन। गणना जारी ठाउँमा केही गणना बीचमा रोकिएको थियो, केही ठाउँमा धेरै मत गर्नुपर्ने भएकाले पनि समय लागेको बताइएको छ। सबैभन्दा बढी प्रदेश 1 का 5 क्षेत्रबाट नतिजा आइसकेको छैन। इलाम 1मा पनि अझै 12,119 मत गन्न बाँकी रहेको छ। यहाँ एमालेका महेश बस्नेतले नेकपा यसका सम्मानित नेतालाई निरन्तर पछाडि पारेका छन्। शनिबार खनालले धाँधली भएको भन्दै पुनः मतदानको माग गरेपछि विवाद बढेको थियो। उदयपुर 1मा नेपाली काङ्ग्रेसका नारायण खड्काले 1713 मतले लिड गर्दै अग्रता कायम राखेका छन्। खड्काको 21,833 मत रहेको छ। एमालेकी मन्जु कुमारी चौधरीले 20,120 मत ल्याएर पछाडिरहेकी छिन्। सुनसरीका चारवटा क्षेत्रमध्ये दुईको नतिजा आइसकेको छ। सुनसरी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तमाङ 13,117 मत ल्याएर अग्रस्थानमा रहेकी छिन्। एमाले जसपा गठबन्धनका अशोक कुमार राईले 12,707 र माओवादीका मुक्साम हाङ सुब्बाको 10,116 मत रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। सुनसरीको क्षेत्र नम्बर 3मा एमालेकी भगवती चौधरीले निरन्तर लिड गरिरहेकी छिन्। चौधरीको 22,842 मत रहेको छ भने काङ्ग्रेसका विजय कुमार गच्छेदार 4,575 मतले पछि पर्दै 18,267 मतका साथ लम्किरहेका छन्। सुनसरी 4मा भने विवादपछि रोकिएको गणना यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 18 घण्टा बित्दासम्म पनि सुरु भएको छैन। अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सर्वदलीय बैठक बसिरहेको छ। धाँधली भएको भन्दै गणनाको अन्तिम चरणमा काङ्ग्रेस उम्मेद्वार सञ्चार मन्त्री कार्कीले पुनः मतगणनाको माग गरेपछि यहाँ विवाद भएको थियो। एमाले उम्मेद्वार जगदीश प्रसाद कुशैयतसँग कार्कीको तीव्र प्रतिस्पर्धा रहेको छ। आयोगका अनुसार पछिल्लो परिणाम अनुसार कार्की 98 मतले अगाडि रहेका छन्। कार्कीको 23,439 मत रहेको छ भने कुशैयतको 23,341 मत रहेको छ। यता मधेसको धनुषा 4मा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव र नेकपा एमालेका सचिव रघुवीर महासेठ बीच उछिनपाछिन चलिरहेको छ। अहिले यादव 1021 मतले अगाडि रहेका छन्। खसेको करिब 80,000 मध्ये 55,000 गणना गर्दा यादवको 21,224 र महासेठको 20,203 मत रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि भएको मतदानमा हामीलाई जानकारी भए अनुसार अब 6 स्थानको मात्रै मत परिणाम आउन बाँकी रहेको छ। बाँकी निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। अहिलेसम्मको मत परिणाम हेर्दा प्रमुख दलका शीर्ष नेता नजिकका अनुहार पराजित भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट रहेका गृहमन्त्री बालकृष्ण खाँड, महालक्ष्मी डिना उपाध्याय, उमाकान्त चौधरी पराजित भइसकेका छन् भने विजय कुमार गच्छेदार एमाले उम्मेद्वार भन्दा निकै पछि परेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट मानिएका नेताहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, महेश बस्नेत, निरुदेवी पाल, किरण पौडेल, राजन भट्टराई, विशाल भट्टराई, लेखराज भट्ट, प्रदीप ग्यावाली, सुरेश पाण्डे लगायतका नेताहरू पराजित भएका छन्। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नजिक रहेका महासचिव देव गुरुङ, ऊर्जा मन्त्री पम्फा भूषाल, मातृका यादव, बिना मगर, ओन्सरी घरती लगायतका नेताहरू पराजित भएका छन्। दर्शकबिन, हामीले यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्मको अपडेट यहाँसम्म प्रस्तुत गरेका हौँ। मतगणनाको अन्तिम नतिजा आउने क्रम तीव्र रहेकाले केही तलमाथि पनि हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। मकवानपुरमा चुनाव हारेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा सामाजिक सञ्जालमा पोखिरहेका छन्। आज बिहानै उनले नयाँ स्ट्याटस लेख्दै चुनाव हारेको बारे प्रतिक्रिया दिएका छन्। उनले चुनाव हारेर आफूले केही नगुमाएको उल्लेख गरेका छन्, तर नेपाललाई हिन्दू राष्ट्र बनाउने सपना कमजोर भएको भन्दै दुःख व्यक्त गरेका छन्। नेपाललाई सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र बनाउने सपना कमजोर भएकोमा दुखी छु थापाले भनेका छन्। हेटौँडालाई बागमती प्रदेशको राजधानी बनाएको जस लिँदै थापाले यहाँका विकास योजनाहरू भने अधुरै रहने चिन्ता व्यक्त गरेका छन्। उनले लेख्छन्, मैले हेटौँडालाई राजधानी त बनाए, तर काठमाडौँ जोड्ने सुरुङ मार्ग, नयाँ औद्योगिक क्षेत्र चक्रपथ बनाउने, हेटौँडा हस्पिटलको स्तरोन्नति गर्ने र विश्वविद्यालय स्थापना गर्ने सपना हारेकोमा भने चिन्ता रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीलाई आगामी सरकारमा सहभागी हुन आग्रह गरेका छन्। शुक्रबार साँझ दिल्ली बजार स्थित जेलमा रहेका नेता रेशम चौधरीलाई भेटेर प्रचण्डले सत्ता गठबन्धनमा आबद्ध हुन आग्रह गरेका छन्। चौधरीसँग प्रचण्डले 2 घण्टा बढी छलफल गरेका हुन्। थरुवट आन्दोलनका क्रममा विक्रमसम्म 2072 भदौ 7 गते घटेको टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएपछि चौधरी अहिले जेलमा रहेका छन्। भेटमा प्रचण्डले टिकापुर घटनामा पक्राउ परेका आरोपीलाई रिहाईको लागि आफूले सक्दो प्रयत्न गर्ने प्रतिबद्धता जनाएका छन्। स्रोतका अनुसार प्रचण्डले भने टिकापुर घटनाका आरोपीलाई रिहाईको लागि सक्दो प्रयत्न गर्नेछु, तपाईहरूको नागरिक उन्मुक्ति पार्टी सत्ता गठबन्धनमा आबद्ध हुनुहोस्। भेटमा चौधरीले टिकापुर घटना राजनीतिकरण भएको, आरोपीलाई रिहाई गर्नुपर्ने र लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक लगायतका शर्त राखेका छन्। प्रचण्डले चौधरीसँग भने टिकापुर घटनाका आरोपीलाई रिहाईको विषय त छँदैछ, टिकापुर घटनालाई राजनीतिक हिसाबले राज्यले हेर् हेर्नु पर्यो। हामीमाथि लगाइएका झुटा मुद्दा खारेज गर्नु पर्यो। लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नु पर्यो। यस अगाडि नै सरकारले टिकापुर घटना सम्बन्धी मुद्दा खारेज गर्ने निर्णय गरेको छ, तर कार्यान्वयन भएको छैन। थरुहट थारुवान संयुक्त संघर्ष समिति र तत्कालीन केपी ओली नेतृत्वको सरकारबीच विक्रमसम्म 2078 जेठ 18 गते 6 बुँदे सहमति भएको थियो। सहमतिको पहिलो बुँदामै थरुहट थारुवान आन्दोलनका क्रममा टिकापुरमा भएको दुखद घटनामा आरोपित थारू कल्याणकारिणी सभाका सभापति धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने उल्लेख गरिएको थियो। कप्तान लियोनल मेसीले एक गोल गर्नुका साथै अर्को गोलका लागि असिस्ट गरेपछि अर्जेन्टिनाले मेक्सिकोलाई 2-0 पराजित गर्दै फिफा विश्वकप 2022 को नकआउट चरणमा पुग्ने सम्भावना कायम राखेको छ। लुसेस स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले दुवै गोल दोस्रो हाफमा गरेको हो। समूह सीमा साउदी अरेबियासँग पहिलो खेलमा हार बेहोरेपछि जित्नै पर्ने दबावमा रहेको अर्जेन्टिनाले मेक्सिको विरुद्ध पहिलो हाफमा खासै मुभ बनाउन सकेन, तर दोस्रो हाफमा मेसी चम्केपछि अर्जेन्टिना विजयी बनेको हो। खेलको 64औं मिनेटमा एन्जल डी मारियाको पासमा मेसीले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए भने 87औं मिनेटमा अर्को गोल थप्न सफल भएका थिए। पहिलो जितपछि अर्जेन्टिना दुई खेलबाट 3 अङ्क जोडेर समूह सीको दोस्रो स्थानमा उक्लेको छ। एक जित र बराबरीबाट 4 अङ्क जोडेको पोल्यान्ड शीर्ष स्थानमा रहेको छ। साउदी अरेबिया 3 अङ्क सहित तेस्रो र 1 अङ्क रहेको मेक्सिको चौथो स्थानमा रहेको छ। अब अर्जेन्टिनाले अन्तिम खेलमा पोल्यान्डसँग खेल्नेछ र अन्तिम 16मा पुग्न पोल्यान्डलाई हराउनु पर्ने दबाव पनि रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।